रोजगारीलाई चाहिँ एकदमै हामी प्राथमिकतामा राख्छौँ, हैन। र अर्को हामीले चाहिँ बाढी नियन्त्रण र नदी व्यवस्थापन सिन्धुलीको चाहिँ एउटा प्रमुख समस्याको रूपमा रहेको छ। हाम्रोमा रोसी खोला होस्, सुनकोशी होस्, मरिण होस्, हैन, कमला खोला होस्, ग्वाङ खोला होस्, हरेक खोलाहरू चाहिँ हाम्रो तामाजर खोला होस्, हैन, घ्याङले खोला होस्, यस्ता चाहिँ धेरै खोलाहरू छन्। जहाँ गए पनि खोला नालाहरू छन्। वर्षौनी चाहिँ बस्ती कटान गर्ने, वर्षौनी जग्गा कटान गर्ने चाहिँ भइराखेको छ। र त्यसको लागि बाढी नियन्त्रणको लागि एउटा ठोस हामीले चाहिँ योजनासहित अगाडि बढ्छौँ। त्यसको लागि एउटा अध्ययन गर्नुपर्छ, बृहत रूपमा अध्ययन गर्नुपर्छ र बृहत योजना ल्याउनुपर्छ भन्ने यो बाढी नियन्त्रण चाहिँ हाम्रो एउटा प्राथमिकतामा पर्छ। र अर्को कृषि, आज सिन्धुली जिल्ला हेर्नुहुन्छ भनेदेखि हाम्रो कृषि प्रधान जिल्ला हो। हामी सानैदेखि हामीलाई के पढायो भन्दाखेरि नेपाल भनेको कृषि प्रधान गरिब देश भनेर पढायो। हामीलाई जहिले पनि जन्मेदेखि नै त गरिब होस् त गरिब होस् भनेर सिकायो। त्यही भएर हामी धनी हुन जानेनौँ जस्तो लाग्छ। अब हामी त्यो परिभाषालाई चाहिँ परिवर्तन गर्नुपर्छ। अब हामी काम गर्नुपर्छ, देशलाई चाहिँ धनी बनाउनुपर्छ, त्यो लक्ष्यमा हामी अगाडि बढ्नुपर्छ। र कृषि भनेको नेपालको लागि, सिन्धुलीको लागि पनि चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ हुन्छ। र उहाँहरूको चाहिँ अहिलेको सिन्धुलीको समस्या भनेको नेपालभरिकै समस्या हो। हुन त यो एउटा मल समयमा नपाउने, बिउ बिजन समयमा नपाउने, सिँचाइ नहुने र अर्को कुरो चाहिँ बजार नपाइने, बजार पाए पनि बिचौलियाले बढी कमाउने र साँच्चीकै किसानले चाहिँ कम कमाउने चाहिँ यो समस्या छ। त्यही भएर हामी यो कृषिलाई चाहिँ अर्को प्राथमिकतामा हामी राख्छौँ। र सिन्धुलीमा उत्पादन हुने जुना, सुन्तला, अदुवा, आलु जस्ता यति उत्पादनहरू छन्, यिनीहरूलाई चाहिँ पकेट क्षेत्रहरू बनाएर यसलाई चाहिँ बजारीकरण गर्ने, मानिसहरूलाई चाहिँ उत्पादन गर्नको लागि प्रोत्साहित गर्ने र राज्यले कृषिमा दिने अनुदानलाई पनि चाहिँ हामीले चाहिँ सबैलाई चाहिँ सरह हुने गरेर समानताको आधारमा चाहिँ डिस्ट्रिब्युट गर्नुपर्छ। आज बोल्न सक्ने आवाज हुनेले चाहिँ अनुदान पाउने, आवाजविहीन जनताले चाहिँ अनुदान नपाउने, राज्यको सहयोग नपाउने स्थिति उहाँहरूले भन्नुभयो। यसमा पनि हामी चाहिँ हेर्छौँ।
KIEC Kobe International Education Center. Japan, Korea, Canada, Europe, Australia, UK लगायतका देशमा जान तपाईँको भरपर्दो र विश्वासिलो कन्सल्टेन्सी। विदेश अध्ययन, भाषा सिप र प्राविधिक दक्षता सबै एकै ठाउँमा।
अब सिन्धुलीमै इन्फर्मेसन टेक्नोलोजी म्यानेजमेन्ट हब प्राली आइटिएम हब।
यहाँ उपलब्ध छन्
आइएल्स, पिटिई तयारी कक्षा,
जापानी, कोरियन लगायतका भाषा कक्षा,
विदेश अध्ययनका लागि भरपर्दो परामर्श सेवा,
कम्प्युटर तालिम, लोकसेवा र शिक्षक सेवा आयोगको तयारी कक्षा,
नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मीको थ्योरी र प्र्याक्टिकल कक्षा,
तपाईँको दक्षता अनुसारको जागिरको व्यवस्था, सबै सुविधा एउटै छानामुनि।
आइएसओ सर्टिफाइड र अनुभवी प्रशिक्षक सहित आइटिएम हब तपाईँको डिजिटल यात्रा र उज्जवल भविष्यको भरोसा हो।
सम्पर्क फोन 047 590 000, 9854049090, 9854049092। Website www.sindhuliitmhub.com, email itmglobal2024@gmail.com।
ITM hub प्राली, कमलामाई नगरपालिका 6, धुरा बजार, सिन्धुली।